मैले 1 लाख हो भने मैले सबभन्दा पहिला मेरो सेयरमा खाता खोल्छु। आइपिओ कुनै पनि आइपिओ नछुटाइकन भर्छु। 40% भनौँ, मैले के भयो 20% मैले उमा छुट्याएँ, छुट्याएँ।
आइपिओ।
अर्को 40% चाहिँ विश्वासिलो मान्छेसँग सम्पर्क गरेर मैले त्यसको 40% लगानी गर्छु।
60% गयो।
60% गयो। अर्को चाहिँ 40%लाई नै दुई भाग गर्छु। 20% मैले सिक्नको लागि, डे टु डे अभ्यस्त हुनको लागि, बाँकी त्यो 40% जुन छ नि 20%मा मजाले ट्रेडिङ गर्नको लागि खर्च गर्छु भने अर्को 20% अलि एक महिना डेढ महिनाको प्लान क्या, एक डेढ महिनाको प्लान। अहिले अब यो साउन हो, ब्यालेन्स सिट पर्खाने कम्पनी, यो कम्पनीको राम्रो हुन्छ भने त्यसो ब्यालेन्स सिट वेट गर्ने अथवा डिभिडेन्ड वेट गर्ने बेलासम्म लगानी गर्छु।